नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ सचेतक न्युज.कमबाट प्रसारित कार्यक्रम सचेतक संवाद। हरेक दिन साँझ 5 बजे प्रसारित हुने यस कार्यक्रममा आज हामीसँग हुनुहुन्छ संस्कृत वेद विद्यालयका प्रधानाध्यापक गोपाल कृष्ण अधिकारी। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार।
संस्कृत वेद विद्यालयको बारेमा केही भनिदिनुहोस् न।
संस्कृत वेद विद्यालय यस हेटौँडा नगरी वडा नम्बर 10 मा 2056 सालमा स्थापना भएको रहेछ। यहाँ 2079 साल असारदेखि म यहाँ आएँ र 2079 भदौदेखि प्रधानाध्यापकको रूपमा रहेर त्यहाँ अध्ययन अध्यापनसहित एउटा प्रशासनिक काम पनि मैले सम्हालेँ र त्यस विद्यालयको चाहिँ यो हेटौँडा नगरको चाहिँ एउटा सौभाग्य सुन्दरता गहनाको रूपमा चाहिँ मैले महसुस गरेको छु। यसलाई विकास गर्न सबै क्षेत्रलाई चाहिँ हात जोडेरै अनुरोध गर्दछु कि यो विद्यालयलाई अलिकति प्रगतिको रूपमा चाहिँ अगाडि बढाउन सकियोस् र यसको सुन्दर भविष्य पनि छ र यसमा अध्यापन गर्ने विद्यार्थीहरू सानै अवस्थादेखि 6 कक्षादेखि संस्कृत विषयवस्तु सुरु हुन्छ। हुन त एकैदेखिको पनि गरिन्छ, तर यहाँ चाहिँ हाम्रो 6 कक्षादेखि संस्कृत विषयवस्तुलाई चाहिँ हामीले सुरुवात गरेका छौँ। 8-9 क्लास 8सम्म हामीले राम्रोसँग अध्ययन गऱ्यो भने ऊ आफ्नो खुट्टामा आफै बाँच्न सक्ने अवस्थाहरू चाहिँ उसले सिर्जना गर्न सक्छ। कमाऊ र पढ, कमाउँदै पढ्दै गर भन्ने चाहिँ वास्तविक प्राविधिक शिक्षा चाहिँ यसलाई चाहिँ मैले मानेको छु र संस्कृत विद्यालयको भविष्य राम्रो देखेको छु। मैले बुझेअनुसार चाहिँ यसलाई चाहिँ सबै क्षेत्रबाट चाहिँ सहयोग भएको पनि छ। जस्तो हेटौँडा नगरपालिका वडा 10 नम्बर वडा लगायत सबै पक्ष एउटा समाजका प्रबुद्ध वर्गहरूको सबैको चाहिँ एउटा जस्तो मिडियाहरूबाट सञ्चार जगतबाट पनि त्यसलाई चाहिँ सहयोग पुग्दै आइरहेको अवस्था छ। यसलाई चाहिँ कसरी सकिन्छ अगाडि बढाउनुको लागि सबैबाट प्रेरणा मिलोस् र सबैबाट सहयोग सल्लाह सुझावका साथ अगाडि बढ्न सकियोस् र यसको भविष्यको चाहिँ कामना म यही नै गर्छु।
अहिले विद्यालयमा विद्यार्थी कति छन्, ती विद्यार्थीको व्यवस्थापन चाहिँ कसरी गर्दै हुनुहुन्छ?
अहिले त्यस विद्यालयमा हामी आउँदाखेरि 10-12 जना विद्यार्थीहरू थिए भर्ना रेकर्डमा। अहिले हाम्रो 37 जना विद्यार्थीहरू चाहिँ भर्नामा छन् र त्यहाँ विद्यालयकै छात्रावासमा चाहिँ तपाईँको 33 जना विद्यार्थीहरू रहन्छन् अहिले। अनि तिनीहरूलाई खान, बस्न, पढ्न हरेक कुराहरू चाहिँ निःशुल्क व्यवस्थापन गरिएको छ। त्यहाँ चाहिँ त्यो निःशुल्क व्यवस्थापन चाहिँ आएका दिएका दाताहरूकोबाटै नै सङ्कलित भएका खाद्य वस्तु, खाद्यान्न सामग्रीहरूदेखि लिएर पाठ्यपुस्तक अनि कापी कलमदेखि लिएर सबै कुरो दाताहरूबाट चाहिँ उपलब्ध भइरहेको छ र आइ पनि राखेको छ। तर हामीले काहीँ माग्न नजाँदा पनि उहाँहरूले चाहिँ त्यस विद्यालय चाहिँ रहेछ, यहाँ चाहिँ हामीले गर्नुपर्ने रहेछ भनेर चाहिँ अहिले चाहिँ भर्खर विद्यालय चाहिँ छ भन्ने कुरो मान्छे सबैमा चाहिँ यो बजारमा पनि त्यति राम्रो जानकारी नबुझेको पाएँ। तर यसलाई चाहिँ अलिकति सञ्चार माध्यमबाट चाहिँ एउटा परिचयात्मक रूपमा चाहिँ अगाडि बढाइदिनको लागि पनि अनुरोध गरेँ मैले। र त्यो यस्तो विषयवस्तु हो संस्कृत भनेको, यसलाई शुद्ध कर्मकाण्डको मात्रै नलिएर यसलाई आयुर्वेदिक रूपमा लिन सकियो, त्यसलाई तपाईँको चाहिँ ज्योतिषशास्त्रको रूपमा लिन सकियो, एउटा वेदाङ्गको रूपमा चाहिँ यसलाई लिन सकियो, हरेक फ्याकल्टीबाट जान सकिन्छ। संस्कृतमा तपाईँको साइन्स, म वेद पढ्दिनँ, म संस्कृत अरू विषय पढ्छु, वेद पढ्दिनँ, म साइन्स पढ्छु भनेर लाग्दा पनि त्यो हाम्रो प्राविधिक रूपमा हामीले चाहिँ शिक्षकहरू उपलब्ध गराउन सकियो भने त्यो पढाउन मिल्छ। किनभने दरबार स्कुलमा तपाईँको चाहिँ संस्कृत जुन पढाइ हुन्छ त्यहाँ तपाईँको एउटा इङ्ग्लिस मिडियाबाट हुन्छ, एउटा संस्कृत माध्यमबाट हुन्छ। त्यसमा त्यहाँ साइन्सदेखि लिएर सबै विषय पढ्न पाइन्छ।
तर हाम्रो त यहाँ शिक्षकहरू उपलब्ध सबै नभएको कारणले, स्रोत व्यवस्थापन नभएको कारणले गर्दाखेरि हामीले नसकेका हौँ। नत्र सांस्कृतिक विषयको चाहिँ सीमित घेरा मात्रै होइन र यही सामान्य रूपमा पनि हामीले व्यवस्थापन गर्नलाई अलिकति हामी कठिनाइ गरेका छौँ। अहिले तत्कालै हामी चाहिँ कर्मकाण्ड मात्रै नभएर एउटा ज्योतिषीलाई पनि बढी प्राथमिकता साथ अगाडि बढाउन थालेका छौँ र यसरी चाहिँ सबैको सहयोगबाट चाहिँ व्यवस्थापन भएको छ।
अनि अहिले विद्यालयमा विद्यार्थीहरू भर्ना भएर पनि पढ्न आउन छोड्नेहरू चाहिँ के कति छन्?
यो चाहिँ के हुँदो रहेछ भने हाम्रो यो संस्कार कर्मकाण्डमा चाहिँ बुवाले चाहिँ कर्मकाण्ड गरिरहेको हुन्छ, अनि नजानिन्जेल अलिअलि थोर बहुत पढ्नै नजानिन्जेल चाहिँ विद्यालयमा ल्याएर राख्ने, अनि अलिकति पढ्न संस्कृति भाषाहरू पढ्न सक्ने, किताबहरू चाहिँ पढ्न सक्ने भइसकेपछि अनि आफूले चाहिँ त्यसलाई चाहिँ डोर्याएर आफू सँगसँगै हिँडाउन चाहिँ अभिभावकहरूले चाहिँ पुरै पढोस् भन्ने चाहिँ त्यो ध्यान नपुगेको भनौँ, उहाँहरूलाई जानकारी नभएको, अनि हाम्रो पेसालाई चाहिँ बिउडो थाम्नको रूपमा मात्रै प्रयोग गर्ने हिसाबले गर्दाखेरि चाहिँ छोडिने हुन्। तर प्रायः त्यसरी छोडेर गएका जुन बटुकहरू छन् यहाँबाट, त्यो चाहिँ जस्तो हजुरबाउ बुवाहरूले काम गरिरहेको कामलाई निरन्तरता दिनको लागि उहाँहरूलाई लिएर गइएको हुन्छ। भाषा पढ्न अलिअलि जानेपछि लिएर गइहाल्ने। अब यसलाई चाहिँ अहिले हामीले चाहिँ रोकेका छौँ र उहाँहरू पढाउनु राजी खुसी पनि हुनुभएको छ र पहिला पढाउनु पर्ने रहेछ, जान्ने भइसकेपछि अनि मात्रै काममा लाउनु पर्दो रहेछ भन्ने कुरो ज्ञान धेरैमा भइसकेको छ। अहिले त्यो अब त्यहाँ भर्ना भएर छोड्ने क्रम हाम्रो छैन अहिले त्यस्तो।
विद्यार्थीहरूलाई पुनः फेरि पढ्न आउनलाई चाहिँ के कस्तो वातावरण सिर्जना गर्नुभएको छ?
विद्यार्थी एक त अहिले जो बिदा जुन जाँच दिइसक्यो, परीक्षा दिइसकेपछि पनि घर जानलाई आतुर हुन्थे पहिला, अब अहिले होइन, हामी त यो सिक्छौँ, बस्छौँ, अलिकति सिक्छौँ, यो कोर्सको पढाइ नभएको बेलामा हामी ज्योतिषहरू अरू अन्य ज्ञानहरू चाहिँ लिन्छौँ भनेर चाहिँ अहिले विद्यार्थीहरू अहिले पनि गएर हेर्नुभयो भने तपाईँ देख्न पाउनुहुन्छ। उनीहरू चाहिँ सिक्नको लागि त्यहाँ बसेर पढ्नको लागि चाहिँ खुसी छन् अहिले।
संस्कृत विषय पढाउने शिक्षकहरूको चाहिँ पाउनलाई कतिको सहज छ?
यो अहिले त यहाँ त धेरै छन्, नभएको होइन, तर के रहेछ भन्नुहुन्छ भने संस्कृत विषय पढेर तपाईँको चाहिँ शिक्षा क्षेत्रमा चाहिँ आउन नपाउने त्यो लाइसेन्सको एउटा चाहिँ प्रक्रिया भयो। अब संस्कृत विषय लिएर पढ्यो भने पनि 1 इयर बिएड गरेर अनि बल्ल तपाईँको चाहिँ लाइसेन्स परीक्षा पास गरेर अनिखेरि शिक्षा क्षेत्रमा आउनुपर्ने रहेछ। त्यो एउटा कठिनाइ भयो। अहिले शास्त्री पास गर्ने यहाँ चाहिँ धेरैजना छन्। संस्कृत भनौँ न ती पढेका मान्छेहरूले नेपालीमा अहिले पनि बोर्डिङहरूदेखि लिएर अन्य क्षेत्रहरूमा चाहिँ पढाइरहनु भएको छ क्या। उहाँहरूलाई चाहिँ त्यो लाइसेन्सको एउटा घेरा कस्तो भन्नुहुन्छ भने संस्कृत पढे पनि त्यो संस्कृत पढाइले पनि तपाईँको लाइसेन्समा चाहिँ परीक्षामा समावेश हुने एउटा चाहिँ वातावरण बनिदियो भने नेपाल सरकारको यसमा ध्यान पुग्यो भने अलि राम्रो हुन्थ्यो कि भन्ने कुरो चाहिँ हो। उहाँहरूले ठिक छ, उहाँहरूले परीक्षामा पास गर्न सक्नुभयो भने आउनुहुन्छ, सक्नु भएन भने नआउनु होला, तर कम्तीमा उनीहरूलाई परीक्षामा समावेश हुने तरिका चाहिँ भइदियो भने राम्रो हुन्थ्यो। त्यो कारणले पनि ब्रेक भएको छ। अनि अब संस्कृत पढेर के हुन्छ र त्यही उ गर्ने, कर्मकाण्ड गर्ने, खाने भन्ने मान्छेमा चाहिँ एउटा त्यो भावनाले पनि मान्छेहरूमा चाहिँ अलिकति पढाइमा संस्कृत पढ्नमा कम भएका हुन्छन्, मान्छेहरू कम छन्। संस्कृत भाषालाई वैदिक एउटा कल्चरलाई त्यो नबुझेर पनि हो। अब अहिले जति पनि यो संस्कृत विषय अनिवार्य रूपमा 7सम्म 8सम्म पढाइ हुन्थ्यो पहिला, अब अहिले त्यसलाई रोकियो, त्यहाँ नैतिक शिक्षा पनि रोकियो। अब अहिले त्योभन्दा पछाडि जति उत्पादन भएका हाम्रा चाहिँ यङ जेनेरेसनहरू छ तिनीहरूमा र पहिलाका चाहिँ संस्कार बोकेका मान्छेहरूमा कति फरक छ यो त समाजले विश्लेषण गर्छ। एकदमै तपाईँको चाहिँ त्यो नैतिक अहिले पाप धर्म तपाईँको चाहिँ नैतिक इमान्दारिता भन्ने कुरो कति कम भएर गएको छ। किन भन्दाखेरि संस्कृतलाई हेला भयो, नैतिकतालाई हेला भयो, वसुधैव कुटुम्ब सबैजना मिलेर बस्नुपर्छ भन्ने कुरो चाहिँ भएन।
अब श्रीमद् भागवतको चाहिँ पहिल्यै महात्म्यमा भनेको छ, सच्चिदानन्द रूपाय विश्व उत्पत्त्यादि हेतु। सच्चिद आनन्द, तीन चिज, सत्व रज तम गुण, यी तिनवटा गुण हुन्छन्। अब त्यो सबै चिजलाई समावेश गरेर चाहिँ लिएर जाने, सबैमा चाहिँ मेल बनाएर जाने, सबैमा संस्कार सिकाउने, अनि त्यो संस्कारलाई चाहिँ नअगाल्ने वातावरण भएपछि अनि न त बाबुआमालाई कसरी मान्ने, आफूभन्दा सानालाई कसरी चाहिँ सम्मान गर्ने, ठुलालाई कसरी गर्ने, संस्कारै सिकेको छैन उसले। अनि एक कुरो रटानमा मात्रै पढिरहेछ, अनि त्यसले के सिक्छ र अनि कसरी संस्कार एउटा समाज सुधार हुन्छ त। समाज सुधारको लागि संस्कृति अति आवश्यक।
यस विद्यालयमा संस्कृतको कति तहसम्म, कुन तहसम्म चाहिँ पढाइ हुन्छ?
हाम्रो चाहिँ अलि अब यो विद्यार्थी सङ्ख्या कम भएको कारणले अहिले हामीले सकेनौँ। अर्को अब आउने वर्ष शैक्षिक सत्रदेखि हामी 9 क्लास सञ्चालन गर्छौँ र नगरपालिका शिक्षा प्रमुखज्यूले पनि हाम्रो यो बाल विकास यो चाहिँ बाल मैत्री कार्यक्रमको बेलामा जुन हाम्रा विद्यार्थी बटुकहरूले जुन प्रस्तुति गरे र हरेक उद्घाटन समारोहहरू विविध शुभ कार्यहरूमा हाम्रा बटुकहरू जान्छन्, त्यो देख्दाखेरि तपाईँहरूले 10सम्म कम्तीमा सञ्चालन गर्नुहोस् भन्ने उहाँहरूको ऊ पनि छ, भावना पनि छ। र हामी विद्यार्थीहरू अहिले कम्तीमा 100 जना पुर्याउने हाम्रो लक्ष्य पनि छ। अब हामी त्यसलाई व्यवस्थापन कसरी गर्न सक्छौँ भन्ने कुरोमा अलिकति हामीलाई कठिनाइ पनि होला, त्यसलाई चाहिँ सबै क्षेत्रबाट सहयोगको अपिल पनि हामीले गर्दै जान्छौँ होला। र उहाँहरूको चाहिँ एउटा सद्भाव हुने बित्तिकै त्यो त गाह्रो पनि छैन। यो हेटौँडा नगरीको लागि एउटा गहनाको रूपमा चाहिँ विकास हुन्छ। यो एउटा तपाईँको चाहिँ छुट्टै किसिमको चाहिँ एउटा संस्कार बस्छ। जस्तो बोर्डिङमा पढिरहेछ भने पनि 1 घन्टा त्यहाँ चाहिँ मानव बिहान बेलुका अनौपचारिक शिक्षा हासिल गर्न चाहनेहरूलाई त्यो वातावरण पनि हामी बनाउँदैछौँ। छुट्टै किसिमका विषयहरू, वस्तुहरू आयुर्वेदिक सम्बन्धी अथवा तपाईँको चाहिँ ज्योतिष सम्बन्धी विभिन्न ज्ञानहरू चाहिँ उपलब्ध गराउने खालका शिक्षाहरू हामी त्यही किसिमका शिक्षकहरू चाहिँ हामी चाहिँ खोजीमा छौँ। अहिले साइन्स बीएससी गर्नुभएको चाहिँ म्याथ पढाउनुहुन्छ, उहाँले संस्कृत पनि अध्ययन गर्नुभएको छ, यता बीएससी पनि गर्नुभएको छ, उता संस्कृत पनि पढाउनुहुन्छ। यता नेपालीमा पनि बीएड गर्नुभएको छ, उता आचार्य संस्कृतिमा आचार्य पनि गर्नुभएको छ। त्यस्ता खालका शिक्षकहरू अहिले चाहिँ हामीमा छन् र एउटा बौद्धिक रूपमा चाहिँ विकसित हुँदै गएको छ। शिक्षा क्षेत्रमा सामुदायिक रूपमा अगाडि बढेको जस्तो म्यानेजमेन्ट हाम्रो चाहिँ प्रणबहादुर सरले पनि हामीलाई ठुलो सहयोग पुर्याउनु भएको छ। अनि वेदमा आचार्य गरेका सरहरू हामीसित छन्। त्यसकारण संस्कृत विद्या हामी शिक्षामा सुधार गरेर जान्छौँ र यसलाई हामी अगाडि कक्षा अगाडि बढाउने पक्षमा छौँ। अहिले चाहिँ 8सम्म सञ्चालन छ।
अनि संस्कृतसँगै अरू कुनै विषय नै पढाइ हुन्छ कि?
हाम्रो कम्पलसरीमा नेपाली, अङ्ग्रेजी र गणित यो तिनवटा विषय अनिवार्य नै हुन्छ। त्यो जुनसुकै ठाउँमा पनि जुनसुकै संस्कृत विद्यालयमा नै हुन्छ, त्यो पढ्नै पर्यो। अनि त्यसपछि अरू 400 पूर्णाङ्क चाहिँ हाम्रो सबै संस्कृति हुन्छ। त्यसमा कर्मकाण्ड अथवा ज्योतिष मध्ये एक, विज्ञानको सट्टामा वेद पढाइ हुन्छ, व्याकरण अनि भाषा अनि गीता चण्डी, यसरी चाहिँ हामी पढाउँछौँ रुद्रीहरू।
संस्कृत वेद विद्यालयमा चाहिँ आर्थिक स्रोतको व्यवस्थापन चाहिँ कसरी भइरहेको छ सर?
यो त नेपाल सरकारले दिने स्रोत भनेको शिक्षकलाई तलब हो। अनि यही वर्षको चाहिँ तपाईँको मसलन्दको रूपमा 20,000 रुपियाँ दाम दिन्छ निमावि तहलाई। अनि त्यसपछिबाट आएर सामान्य लेखा परीक्षण यताउति गर्दा त्यही 60,000 लगभग पैसा आउँछ वार्षिक रूपमा, अरू स्रोत केही हुँदैन। ती त्यहाँ बस्ने बटुकहरूलाई ती भनौँ न 33 जना त त्यहीँ बस्छन्, अरू 37 जना जम्मा छन्। त्यसमा तपाईँको चाहिँ उहाँहरूलाई निःशुल्क पढाउने कापी कलमदेखि ड्रेसदेखि लिएर त्यो व्यवस्थापकीय चाहिँ सबै दाताहरूबाट चाहिँ हामीलाई उपलब्ध भइरहेछ अहिलेसम्म चाहिँ। उहाँहरूले दिएको नगद अथवा तपाईँको चाहिँ जिन्सी सामानहरू नै हामीलाई पर्याप्त रूपमा चाहिँ प्राप्त भइरहेकै छ। जति छ हामीले फेरि गुरुकुल भन्ने, हेटौँडा गुरुकुल भन्ने एउटा चाहिँ फेसबुकमा हामीले उ गरेका छौँ। हामी जति पनि त्यहाँ आउँछ, जिन्सी आउँछ अथवा नगद आउँछ, सबै त्यो पारदर्शी रूपमा सबैले जानकारी राख्ने गरी हामी प्रस्तुत गर्छौँ। र जति पनि त्यो अहिले यो 79 पछाडि जति पनि भएका छन् ती कुराहरू सबै पारदर्शी रूपमा गर्दाखेरि विश्वस्त रूपमा दाताहरू चाहिँ आइरहनु भएको छ, गरिरहनु भएको छ। पठाइदिनु पर्यो बटुकहरूलाई भन्नुहुन्छ, जस्तो अहिले मानव सेवा आश्रम त्यहाँका बटुकहरूलाई चाहिँ पठाइदिनुहोस् भन्ने अनुरोध हुन्छ। अब जस्तो शुभ कार्यहरू कहीँ भयो भने त्यही अनुरोध हुन्छ। यसरी अब जो जुटेको स्रोतबाट चलिरहेछ अहिले, अब कतिसम्म चल्छ उही ईश्वरकै then हो।
अन्त्यमा नयाँ भर्ना हुन आउने विद्यार्थी, अभिभावक तथा हाम्रो भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने सक्नुहुन्छ संस्कृत विषयलाई प्राथमिकता दिएर पढाउनुहोस्। आखिरी तपाईँको चाहिँ अन्य विषयहरू पढेर बिग्रिन्छ भन्ने मैले भनिनँ, संस्कृत विषय सँगसँगै लिएर जानुहोस्। सक्नुहुन्छ पुरै पढाउनु, सक्नुहुन्न अनौपचारिक रूपमा 1 घन्टा 1.5 घन्टा संस्कृत विषयहरू घरैमा पढाउनुहोस्। घर घरमा संस्कृत शिक्षा भनेर एउटा अनलाइनबाट पनि पढ्न सक्नुहुन्छ, त्यो माध्यम गर्नुहोस्। होइन विद्यालयमै गर्नुहुन्छ, विद्यालयमै आउनुहोस्, हामी सहयोग गर्नु तयार छौँ। एउटा चाहिँ अनुशासनको पाटो, एउटा तपाईँको चाहिँ नैतिकताको पाटो, त्यसलाई सँगसँगै लिएर जानुभयो भने हाम्रा जति पनि सन्ततिहरू हुन्छन् तिनीहरू एउटा सद्विचार, सद्गुण र राष्ट्र नै एउटा चाहिँ सुन्दर बन्छ। र संस्कृतिलाई चाहिँ हामीले प्राथमिकता दिन सकेन भने हामीले केही गर्न सक्दैनौँ। मेरो चाहिँ अवधारणा यही नै हो। र सबैलाई अब यो नयाँ शैक्षिक सत्र 2082 हामीले चाहिँ वैशाख 2 गतेबाट भर्ना लिन्छौँ र हामी त्यसमा चाहिँ इन्ट्रान्स हामी 10 गतेतिर हामी लिन्छौँ, जुन छात्रावासमा राख्ने सीमित हुन्छ, कोटा हुन्छ। अरू त जोसुकै पनि आएर पढ्न सक्नुहुन्छ। शिक्षामा कुनै छेकबार छैन, कुनै जातित्व भेदभाव, कुनै किसिमका भेदभावहरू हुँदैनन्। हाम्रा पढ्न सबैले शिक्षा लिन पाउँछन्। अब त्यहाँ ब्राह्मणले मात्रै पढ्नुपर्छ भन्ने कुरो त्यहाँ होइन, संस्कृत विषय सबैले पढ्न पाउनुपर्छ र सबैले पढेका पनि थिए पहिला। वैदिक कालमा हेर्ने हो भने त्यहाँ ब्राह्मणले मात्रै संस्कृत पढेका छैन, वेदहरू पढेका छैन। त्यस कारणले सबैले कर्मणो जायते ब्राह्मण, कर्म गरेपछि फल प्राप्त गर्ने हो। त्यस कारणले कर्म गर्नुहोस्, ब्राह्मण बन्नुहोस्। मेरो चाहिँ भावना र सबैलाई आह्वान पनि गर्दछु र यो विद्यालयमा भर्ना हुनुहोस्। शिक्षामा हामी स्तरीय शिक्षा दिन तयार छौँ। अब पहिला जस्तो त्यो सोच्नु कमी कमजोरी के छन् तिनीहरूलाई हामीले सुधार गर्दै जानेछौँ। र महेश गुरुकुलकै सन्दर्भमा विषयगत विषयवस्तुहरू सबै उसित चाहिँ हामी चाहिँ समन्वयात्मक रूपमा चाहिँ हामी संस्कृत विषयहरूको त्यताबाट गर्छौँ भने कम्पलसरी विषयको हामी यो म्यानेजमेन्ट हाम्रो चाहिँ पुरानो सरसित चाहिँ राय सल्लाह अनुसार चाहिँ हामी अगाडि बढिरहेका पनि छौँ। उहाँहरूको सहयोग सल्लाह सुझाव पनि पाएका छौँ र शिक्षामा हामी गुणस्तरीय शिक्षा दिन हामी तयार छौँ। यसमा हामी कमी हुँदैन अब भन्ने कुरोमा चाहिँ विश्वास दिलाउन चाहन्छु र सबैलाई यो भर्ना गर्नको लागि चाहिँ अनुरोध पनि गर्दछु।
सचेतक संवादमा संस्कृत वेद विद्यालयको बारेमा जानकारी दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यो जुन किसिमले एउटा संस्कृत विद्यालयप्रति आस्था एउटा प्रचारको चाहिँ जुन माध्यम बनाएर संचार क्षेत्रबाट चाहिँ जुन हामीलाई सहयोग पुर्याउनु भयो, यो सञ्चार मिडियालाई चाहिँ धन्यवाद दिँदै हस्, नमस्कार।
यति बेलासम्म हामीलाई हेरेर साथ दिनुहुने सबै दर्शकहरूलाई धन्यवाद।